जय मसीह तपाईँहरू सबैलाई। आज पनि मैले एउटा अन्तर्वार्ता लिएर आएको छु अनि आज एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ फेडरेसन अफ नेसनल क्रिस्चियन नेपालका अध्यक्ष प्रेसिडेन्ट सीबी गर्तराजज्यू। उहाँसँग आज म नेपालको अवस्था, नेपालको अहिलेको कोभिड-19 को कारणले लकडाउनको अवस्था अनि विशेष गरी पास्टर केशब आचार्यको रिहाईको विषयमा के भइरहेको छ भन्ने विषयमा अनि अरू थप नेपालको अवस्थाहरूको विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मसीह तपाईँलाई
जय मसीह।
स्वागत छ यो हाम्रो अनलाइनको मिटिङमा। अहिलेको अवस्था यस्तै छ, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
पहिला चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको परिवार कस्तो छ अहिले, अनि तपाईँको सेवकाई, अनि पहिला तपाईँको घर परिवार कसरी बसिराख्नु भएको छ अहिले, तपाईँ कस्तो हुनुहुन्छ भनेर पहिला म तपाईँलाई सोध्नु पर्यो।
धेरै धन्यवाद छ। सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म मेरो परिवार, मेरो सेवकाई, महासङ्घको सबै अवस्थाहरू हाम्रो एकदमै ठिकै छ। र दोस्रो कुरा चाहिँ यो कोभिड-19 सङ्क्रमणको चाहिँ विश्वभरमै जुन एउटा त्रासिक अवस्थामा रहेको अवस्थामा सम्पूर्ण ज्यान गुमाउनु हुने हाम्रा दुखित परिवारहरूको निम्ति परमेश्वरले धैर्य धारण गर्न शक्ति दिनुभएको होस् र जति पनि बिरामी हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले चाहिँ यीशुको नाउँमा चाहिँ एउटा स्वतन्त्र छुटकारा चङ्गाइ दिनुभएको होस् भन्ने म यही नै शुभकामना दिन चाहन्छु। र तपाईँको अनलाइन हेरेर सुनेर बस्नुभएका सम्पूर्ण विश्वमै रहनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक जय मसीह भन्न चाहन्छु।
एकदमै आमेन,
फेरि
एकदमै सबैलाई पनि अनि तपाईँलाई पनि फेरि पनि जय मसीह। अब चाहिँ व्यक्तिगत हामी चिनजानको कारणले तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा त पहिला जानकारी मलाई जान्न मन लाग्यो। अब दोस्रो कुरो चाहिँ तपाईँ अहिले अब राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको प्रेसिडेन्ट हुनुहुन्छ, अङ्ग्रेजीमा federation of national Christian Nepal को प्रेसिडेन्ट भएको एउटा त्यो पद एउटा अहिलेको समयमा विशेष गरी नेपाली समाजलाई यसो विचार गर्दाखेरि पनि अब एकदमै अहिलेको जिम्मेवारी बोकेको पद हो त्यो। अनि अहिलेको समयमा विशेष गरी नेपालको अवस्था चाहिँ एज अ प्रेसिडेन्ट अब तपाईँले जवाब दिनु पर्दाखेरि चाहिँ नेपाल लकडाउनमा पर्दाखेरि अनि नेपालको चर्चहरू अहिले सङ्गति कस्तो भइरहेको छ अनि वरिपरिको सबै के भइरहेको छ भनेर म अहिले एउटा अध्यक्षको रूपमा एउटा उत्तर तपाईँबाट म जान्न मन पर्यो। अहिलेको नेपालको अवस्था चाहिँ सङ्गति चर्चहरूको अवस्था चाहिँ कस्तो छ?
धेरै धन्यवाद छ प्रदीपजी। नेपालको अवस्था करिब 2 हप्ता को बराबरमा चाहिँ लकडाउनको अवस्था छ र सबै नेपाली मण्डलीहरू मात्रै नभएर सिङ्गो नेपाली नागरिकहरू चाहिँ घरभित्रै बसिरहनु पर्ने बाध्यताको अवस्था छ। र नेपालमा जुन यो कोरोना भाइरसको चाहिँ सङ्क्रमणको चाहिँ सन्दर्भलाई लिएर नेपालमा मान्य उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूको संयोजकत्वमा रोकथाम तथा नियन्त्रण भनेर एउटा उपसमिति बनेको छ सरकारको। र त्यो सरकारले 2 हप्ता अगाडिदेखि नै लकडाउनको अवस्था गरेको छ र त्यो हुनु 2 दिन अगाडि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सम्पूर्ण नेपाली मण्डलीहरूलाई चाहिँ राज्यको नियम नीतिलाई स्वीकार गर्दै सघाउनको निम्ति महासङ्घले पत्रकार सम्मेलन गरेरै आह्वान गर्यो सबै देशभरका मण्डलीहरूलाई।
ए हजुर हजुर
र देशभरको मण्डलीहरूले हामीले एक हप्ता त सरकारको त्यो जुन रोकथाम समितिले एउटा निर्देश जारी गरेको थियो 25 जनाभन्दा बढी भेला नहुनु भनेर, र त्यो अवस्थामा हामीले ससानो झुन्ड बनाएर एक हप्ता देशभरै सङ्गति गऱ्यौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घले आह्वान पनि गर्यौँ त्यसरी राज्यलाई सघाउनु र हामी सचेत रहन।
हजुर
त्यो सँगसँगै नेपालमा अलिकति सचेत रहेर हामीले चाहिँ घरमै बसेर प्रार्थना गर्ने अभियान चलाउनुपर्छ भनेर चाहिँ महासङ्घ लगायतका धेरै क्रिस्चियन सङ्घ संस्था र डिनोमिनेसनहरूले चाहिँ आफ्ना सम्बन्धित मण्डलीहरूलाई चाहिँ एउटा आह्वान गरेको, निर्देश गरेको अवस्था थियो। र अहिले लगभग 2 हप्ताको तेह्रो फेरोमा प्रदीपजी हामी घरमै बसेर सङ्गति गरेका छौँ भने पर्याप्त मात्रामा चाहिँ यो जुन अब नेटको सुविधालाई प्रयोग गरेर चाहिँ हामी चाहिँ एउटा मिडिया मार्फत पनि हामीले सङ्गतिहरू गर्ने गरेका छौँ नेपालमा भने हामी नेपालको अहिलेको अवस्थामा सबै मण्डलीहरू प्रार्थनामै हामी केन्द्रित छौँ र सबै मण्डलीहरू हामी घर घरमा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ घर घरमै बसेर हामी चाहिँ प्रार्थना गरिरहेका छौँ प्रदीपजी यो अवस्थामा।
हजुर, एकदमै राम्रो। भनेपछि अहिले मैले सबैभन्दा राम्रो पक्ष जुन क्रिस्चियन महासङ्घको के देखेँ भने एउटा सरकारको भनाइ र सरकारको आदेशलाई जुन एकदमै मानेर र त्यही दृष्टिकोणमा तपाईँहरूले जुन नेपालको मण्डलीहरूलाई जुन सूचना गरिराख्नु भएको छ, एकदमै यो कामलाई हामी, म लगायत अब यो देशमा अमेरिकामा भएको मण्डलीहरूले पनि सराहनीय गर्छ तपाईँहरूको यो कामलाई, किनकि अहिलेको अवस्थामा पक्कै पनि हामीले विभिन्न मण्डलीहरूमा यो सूचना पुर्याउनु र सरकारले दिएको जुन एक प्रकारको लकडाउन छ, हुन त यो लकडाउनको फाइदा बेफाइदाहरू आफ्नो ठाउँमा छन्, तर यसलाई एउटा ठुलो पिक्चरमा हामीले हेर्ने हो भने चाहिँ तपाईँले कुन तरिकाले यो लकडाउनलाई लिनुभएको छ? नेपालको अवस्था खासै चाहिँ के छ अहिले?
पहिलो कुरो त विश्वमै अहिले जुन खालको त्रसित अवस्थामा रहेको, चिन्तित अवस्थामा रहेको अवस्था छ र कोभिड-19 सङ्क्रमणले विश्वलाई नै एउटा त्रसित र एउटा बनाएको अवस्थामा नेपालमा मैले हिजो मात्रै पनि गुगलमा सर्च गरेको थिएँ, यो होसियारी रहने कुरामा, सचेत रहने कुरामा चाहिँ अमेरिकाभन्दा पनि नेपाल पहिला भनेर गुगलले देखाइरहेको छ। तपाईँले पनि
हजुर।
र नेपालमा चाहिँ अहिले नेपाल सरकारलाई पनि म धन्यवाद भन्न चाहन्छु र जुन खालको त्यो एउटा सचेतनापूर्वक रूपसित त्यो होसियारी अप्नाएर एउटा लकडाउनको चाहिँ अवस्था घोषणा गरिएको छ भने अर्कोतर्फ यो विश्वलाई हेर्दाखेरि विश्व विकसित देशहरूमा जस्तो हस्पिटलको सुविधाहरू नेपालमा छैन र धेरै कुराहरू असुविधा भोगेर बस्नुपर्दा पनि नेपाल सरकारले कति पनि कुरा बाँकी नराखेर कन्फ्युज नगरेर चाहिँ आवश्यक तयारीहरू साथै प्रदेशमा नेपालमा अहिले भन्नुपर्दा तिनवटा सरकार छ, स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकार छ।
ए हजुर
यी तिनटै सरकार परिचालित गरेर चाहिँ जुन खालको त्यो एउटा होसियारी अप्नाउने, सचेतना अप्नाउने र कामहरू चाहिँ सरकारले निर्देश गरेको छ भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ जति सक्दो ती सूचनाहरूलाई आफ्नो मण्डलीहरूमा पुर्याउने, हाम्रो मान्छेहरूलाई पनि सचेत रहन लगाउने र प्रार्थनामा केन्द्रित गराउने खालको काममा महासङ्घ निरन्तर लागिरहेको छ भनेदेखि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ प्रदीपजी, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपालको अवस्थामा नेपालका मण्डलीहरू चाहिँ अहिले झन् प्रार्थना र परमेश्वरसँग एउटा केन्द्रित भएर प्रार्थना गर्ने, सबै विश्वासीहरू घर घरमा बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने कुरामा जुटिरहेको अवस्था छ भने दोस्रो पाटो के छ भन्दा विश्वमै जुन खालको एउटा त्यो सङ्क्रमण र त्रास फैलिएको छ त्यो अवस्थामा पनि हामी क्रिस्चियनहरूको भरोसा चाहिँ येशू ख्रीष्टमा र परमेश्वरतिरै हाम्रो भरोसा रहेको मैले पाएको छु प्रदीपजी।
हजुर हजुर। एकदमै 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 तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु यहाँबाट, जुन काम तपाईँहरूले गरिराख्नु भएको छ। अहिले विशेष गरी चाहिँ पास्टरहरू जुन नेपालमा छन्, नेपालको परिप्रेक्ष्यमा चाहिँ पास्टरहरू पास्टर मात्रै होइनन् जस्तो लाग्छ मलाई। उहाँहरू प्रत्येक घरलाई सहयोग गर्ने मान्छेहरू पनि हुन्, सूचना दिने मान्छेहरू पनि हुन्, होइन? प्रत्येक घरमा केही गाह्रो पर्दा सहयोग गर्ने मान्छेहरू पनि हुन्। अनि पास्टर अनि नेपाल जुन नेपाल महासङ्घले जुन गरेको अहिले काम छ, यो काम एकदमै सराहनीय छ, किनकि मानिसहरूले सूचना पाउनुपर्छ। अहिले विशेष गरी संसारमा पक्कै पनि नेपालमा पनि भइरहेको होला, अहिले यो सूचना चाहिँ एकदमै गलत खबरहरू, मिसइन्फर्मेसनहरू चाहिँ ज्यादा फैलिएको छ क्या।
अनि मानिसहरूले गलत खबरहरू धेरै सुनिरहेको छन् अनि गलत दिशामा मानिसहरू लागिरहेको छन्। अनि यो बेलामा सूचना हामीले चर्चमा यसरी पुर्याउनु अनि पास्टरले त्यो भूमिका निर्वाह गर्नु चाहिँ एकदमै जरुरी छ यो समयमा। तपाईँहरू सबैलाई धन्यवाद, विशेष गरी यो कामहरू गर्नुभएकोमा। अनि अर्को एउटा प्रश्न चाहिँ मेरो के छ भने, नेपाल अहिले यो अवस्थामा गुज्रिरहेको अवस्थामा नेपालको विश्वासीहरू एक प्रकारले एक भएको पनि देख्छौँ, एक प्रकारले एक नभएको पनि देख्छौँ। के आधारमा भन्दाखेरि चाहिँ मैले अहिले जुन कुरा सुनेको छु, पास्टर केशब आचार्य जुन पोखरामा सङ्गति चलाउनुहुन्थ्यो अनि उहाँलाई थुनामा हालिएको छ भन्ने कुराहरू अहिले एकदमै विश्व प्रख्यात छ। यहाँबाट पनि हामीले कति कुराहरू अब के गर्नुपर्छ भन्ने कुराहरूलाई खोजिरहेको छौँ। अनि अहिले क्रिस्चियन महासङ्घले चाहिँ तपाईँहरूले कस्तो भूमिका खेल्नु हुँदैछ सरकारसँग त्यो खबर पुर्याउनुको निम्ति अनि उहाँको रिहाईको लागिलाई कस्तो खालको कामहरू गर्नुहुँदैछ तपाईँहरूले?
धेरै धन्यवाद छ प्रश्नको लागि। पहिलो कुरो त यो जुन अहिले कोभिड-19 सङ्क्रमण सुरुवात भए पछाडि एक खालको मानिसहरूमा त्रास फैलिएको अवस्था छ र त्यो अवस्थामा नेपालका मण्डलीहरूको विभिन्न आस्था, विभिन्न खालका चाहिँ उद्देश्यहरू, सङ्घ संस्थाहरूको फरक हुन सक्थ्यो।
हजुर, एकदमै।
तैपनि अहिलेको अवस्थामा यो सङ्क्रमणमा हामी नेपालका मण्डलीहरू सबै एक भएका छौँ, नम्बर एक कुरा।
हजुर,
किन भन्दाखेरि हामी सबै मिलेर यो अवस्थामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सबै सङ्घ संस्था मण्डलीहरूको एउटा उद्देश्य छ भने, अर्को चाहिँ यहाँ केही खालका सामाजिक गतिविधिलाई हामीले हेर्दाखेरि केही अतिवादीहरू यो देखिन्छ र जस्तै केशब आचार्यजीको पोखरामा यो नेपालको डेट अनुसार यो चाहिँ चैत 10 गते सोमबार बेलुका उहाँलाई चाहिँ पक्राउ गरेको हामीले जानकारी पायौँ।
एकदमै।
उहाँ चाहिँ पोखराको प्रशस्त प्रगति मण्डलीको पास्टर हुनुहुन्छ र उहाँको मैले सरसर्ती उहाँलाई गिरफ्तार भयो अरे भनिसकेपछि किन यसो भयो त भनेर मैले धेरै अध्ययनहरू गरेँ, धेरैजनासँग टेलिफोन सम्पर्क गरेँ र त्यसको भोलिपल्ट नै मैले चाहिँ सबै जानकारीहरू दिने अवस्थामा उहाँले चाहिँ यो जुन यो कोरोनालाई चाहिँ हतियार भनेर उहाँको चर्चमा प्रार्थना गरेको एउटा भिडियो सार्वजनिक भएको रहेछ र त्यही कुरा लिएर सरकारले चाहिँ गिरफ्तार गरेको हामीले थाहा पायौँ।
हजुर, हजुर, हजुर,
र यसको सन्दर्भमा राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यसको भोलिपल्ट नै हामीले त्यसका सबै अध्ययन गर्दाखेरि उहाँ निर्दोष रहेको हामीले पायौँ। किन भन्दाखेरि बाइबलको मर्कुस 16 को चाहिँ 17 र 18 मा हेऱ्यौँ भनेदेखि सबै रोगहरूमाथि विजय दिने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि केही उहाँको शैली र तरिकाहरू चाहिँ अलिकति त्यसको विषयमा त म भन्न चाहन्न, किन भन्दाखेरि शैली तरिकाहरू आफ्नो आफ्नै हुनसक्छ, तर उहाँको प्रचार चाहिँ बाइबल अनुसारै भएको हामीले पायौँ र महासङ्घको टिमसँग सरसल्लाह गरेर हामीले एउटा चाहिँ निशर्त केशब आचार्य पास्टरजीलाई चाहिँ रिहाई गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा विज्ञप्ति प्रकाशित गऱ्यौँ। विज्ञप्ति प्रकाशित गरिसकेपछि सम्बन्धित नेपाल सरकारसँग मैले अहिले पोखरा जिल्ला प्रहरी कार्यालयका प्रमुख चाहिँ प्रमुख धनबहादुर कार्कीज्यू एसपी हुनुहुन्छ, उहाँसँग मेरो धेरै पटक टेलिफोनमा कुराकानी भयो र उहाँले धेरै कुराहरू भन्नुभयो।
हजुर,
मैले यसो फेरि भन्न मिल्दैन प्रश्न बातचितको कुराहरूलाई।
हजुर,
र त्यसै गरी क्रिया मन्त्रालयका प्रवक्ता चाहिँ केदारनाथजीसँग पनि उहाँको रिहाईको विषयमा मेरो चाहिँ लामो कुराकानी भयो र त्यो लगायतका राजनीतिक दल, कूटनीतिक नियोग र सम्बन्धित पक्षहरूसँग मैले एक मिनट पनि नबसिकन मैले कम्तीमा पनि एक हप्ता निरन्तर रूपले चाहिँ उहाँको रिहाईको विषयमा मैले कुराकानी गरिरहेको छु। मानवाधिकार कर्मीहरूसँग पनि कुराकानी गरिरहेको छु, सरकारका सम्बन्धित निकायहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ र उहाँलाई रिहाई गर्नुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। र उहाँलाई यतिखेरको अवस्थामा केशब आचार्यजीको पक्राउलाई चाहिँ हामीले यो केशब आचार्य व्यक्तिसँग सम्बन्धित होइन, यो सिङ्गो नेपाली क्रिस्चियन समुदायमाथिको प्रहार हो।
हजुर,
यो भिक्टिम मात्रै केशब आचार्य भएको हो, यो क्रिस्चियन समुदायमाथि क्रिस्चियन समुदायको एउटा चाहिँ प्रगति देख्न नचाहने, देख्न नसक्ने, क्रिस्चियन समुदाय माथिको प्रगतिमाथि चाहिँ एउटा अलिकति चाहिँ एग्रेसिभ भएका केही धार्मिक अतिवादीहरूको चाहिँ यो षड्यन्त्र हो भन्ने विषयमा हामीले लिएका छौँ। र यसलाई रिहाई गर्नको लागि धेरै नेपालमा रहेका अरू सङ्घ संस्थाहरूले पनि विज्ञप्ति दिएका छन्, अरू मानिसहरूले पनि आह्वान गरिरहेका छन्।
हजुर
र अब यो नेपालको अवस्था कस्तो छ भने प्रदीपजी, अहिले हामी यहाँबाट बाहिर निक्लिन सक्ने अवस्था छैन टेलिफोनमा कुरा गर्न बाहेक।
हजुर,
त्यसले गर्दा पनि उहाँको रिहाई ढिलो भइरहेको छ र मलाई लाग्छ यो नेपाल सरकारले छिटोभन्दा छिटो प्रहरी मार्फत यसरी अदालतलाई बुझाउनेछ र अदालतले चाहिँ छिटै रिहाई गर्नेछ। यसको लागि म विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई पास्टर केशवजीको रिहाईको लागि प्रार्थना गर्न पनि म यही अवसरमा म आह्वान गर्न चाहन्छु। प्रार्थना गरिदिनुहोस् उहाँको परिवारसँग, उहाँको चाहिँ घर मण्डली परिवार, उहाँको चाहिँ श्रीमतीसँग मेरो धेरै पटक टेलिफोनमा कुराकानी भइरहेको छ।
एकदमै हजुर,
उहाँहरूलाई पनि परमेश्वरले शक्ति र धैर्य धारण गर्ने चाहिँ शक्ति दिनुभएको होस् भनेर हामी सबै मिलेर प्रार्थना गरौँ। र यो घटनालाई लिएर म अहिले तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली पास्टरहरूलाई र नेपाली भाषी चर्चहरूलाई म अनुरोध गर्न चाहन्छु कि कुनै पनि बेला राज्यले अथवा कुनै पनि बेला अति धार्मिक वादीहरूले चाहिँ हामीलाई दुःख दिन सक्ने अवस्था देखिन्छ। यसले गर्दाखेरि हामी कुनै पनि बेला पक्राउ पर्न तयारी गर्नुपर्ने र निराश हुनुपर्ने जरुरी छैन। किन भन्दा पनि जेलमा पनि अब हामीले सुसमाचार पुर्याउनु पर्ने हुन्छ, जेलमा पनि अब हामीले चाहिँ त्यहाँ नयाँ काम गर्नुपर्ने हुन्छ। त्यहाँ परमेश्वरको इच्छा योजना हामीले बुझ्न सक्दैनौँ। यसले गर्दाखेरि हामीले कुनै पनि पास्टरलाई गिरफ्तार गर्यो भन्दैमा अब अचम्म मान्नुपर्ने कुरा छैन। सबै विश्वकै रहेका नेपाली भाषी मण्डलीहरू मिलेर एकसाथ प्रार्थना गरेर अब नेपालमा झन् ठुलो प्रभुको काम गर्न पर्ने अवस्था आएको छ। र त्यो सँगै प्रदीपजी, अर्को एउटा घटना तपाईँलाई म जानकारी गराइहालौँ।
हजुर हजुर हजुर,
सुर्खेतमा दुईजना पास्टरहरूलाई यो गत शनिबार चाहिँ त्यहाँ प्रार्थना गरेकै न्युमा चाहिँ दुईजना पास्टरहरूलाई चाहिँ कुनै सङ्गति पनि गरेको थिएन, चर्चमा बसिरहेको अवस्थाबाट चाहिँ समातेर लगियो र सुर्खेत जिल्ला प्रशासनले लगेर एक रात राखेर यो लकडाउन फेरि हाजिर हुने गरेर चाहिँ अब छोडेको छ। त्यसले गर्दाखेरि नेपालको अवस्था यो लकडाउन सँगसँगै यो जुन एउटा चाहिँ यो जुन सङ्क्रमित अवस्थामा क्रिस्चियन समुदायमाथि दुःख दिने पनि उत्तिकै अवस्थाहरू बढिरहेको छ।
हजुर,
र त्यसो भएको हुनाले म विश्वमै रहेका नेपाली भाषी सम्पूर्ण मण्डलीका मेरो दाजुभाइ दिदीबहिनीहरूलाई प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध पनि आह्वान पनि गर्न चाहन्छु यो अवसरमा। प्रदीप।
एकदमै। अनि हामी लगायत यो अमेरिकामा अनि विभिन्न ठाउँमा बस्नुभएको पास्टर्सहरूलाई, लिडर्सहरूलाई, विश्वासीजनहरूलाई पनि आग्रह छ, यही मिडियाद्वारा आग्रह के छ भने महासङ्घलाई अनि नेपालको कार्यहरूलाई सहयोग गरौँ। पास्टर केशब आचार्यलाई जुन पक्राउ गरिएको, अरू सुर्खेतमा तपाईँले भन्नुभयो, यो घटनाहरूलाई यसो हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको अवस्थालाई बेग्लै किसिमले बुझिन्छ जस्तो लाग्छ। तपाईँले अघि भन्नुभयो एक प्रकारको जाल खेल्ने हो कि भने जस्तो। अब उहाँले यसो हेर्दाखेरि पनि, त्यो भिडियो हेर्दाखेरि पनि हाम्रो पास्टर केशब आचार्यज्यूले आफ्नै मण्डलीमा प्रार्थना गर्नुभएको छ अनि त्यही भिडियोलाई काटेर हालिएको कुराहरू मैले पनि सुने, चाल पाइरहेको छु। यहाँ हेर्दाखेरि पनि मैले त्यही भेटाइरहेको छु। अनि आफ्नै मण्डलीभित्र आफ्नो एउटा आस्थालाई एउटा एक प्रकारले पालना गर्नु मिल्नुपर्ने हो, हामी जुनै ठाउँमा, जुनै संसारको जुनै ठाउँमा भए पनि। अनि विशेष गरी अहिले चाहिँ यो कोरोना भाइरसको जुन एउटा त्रास छ मानिसहरूको बिचमा, यो बेलामा आफ्नो आफ्नो आस्थामा, अब हिन्दू, बुद्धिज्म, हामी इसाईहरू, चाहे जुनै धर्म होस्, आफ्नो आफ्नो आस्थामा आफ्नो आफ्नो तरिकाले यो कोरोना भाइरसको विरुद्धमा भनौँ, त्यो पनि एक स्पष्ट भन्न सकिन्छ, किनकि हामी एक प्रकारले यो रोगको विरुद्धमा फाइट गरिरहेको छौँ, लडाइँ लडिरहेको छौँ।
अनि अहिलेसम्म पनि यसको उपायहरू मिल्न सकेको छैन भनेपछि संसारको मानिसहरूमा उपाय छैन भने हामी परमेश्वरमा, हामी इसाई भएपछि परमेश्वरमा आशा गर्नु भनेको हाम्रो दायित्व हो र हाम्रो हक पनि एक प्रकारले हो। र अरू धर्मावलम्बीहरूले पनि आफ्नो आफ्नो प्रकारले आफ्नो आस्थामा विश्वास गर्नु चाहिँ आफ्नो ठाउँमा पाउनुपर्ने हो जस्तो हामीलाई पनि लाग्छ। अनि यहाँबाट विशेष गरी अमेरिकामा रहनुभएको पास्टर्सहरूलाई म पनि आग्रह गर्न चाहन्छु, हामी कसरी हुन्छ एक हौँ, प्रार्थनामा एक हौँ, अनि विशेष गरी क्रिस्चियन महासंघ नेपाल अनि अरू नेपालमा जुन यो घटनाहरू भइरहेको छ हामीहरूले उहाँहरूलाई सहयोग गरौँ। अनि अर्को प्रश्न चाहिँ हाम्रो तपाईँलाई म के सोध्न चाहन्छु भने अहिलेको यो विशेष गरी लकडाउनमा कति मण्डलीहरूले पक्कै पनि दुःख पाइरहेको छन्, कति मण्डलीहरूलाई अहिले पनि एक प्रकारको त्रास अनि अवस्था आइरहेको छ होला। अनि यो बेलामा अब नेपाल सरकारको आफ्नो प्रकारको एक प्रकारको सहयोग छ, तर कस्तो तरिकाले हामी उदाहरणको लागिलाई अरू नेपाल देशदेखि बाहिर भएका विश्वासीहरूले अथवा बाहिरबाट हामीले कसरी सहयोग गर्न सकिन्छ, एउटा केही उपायहरू छन् हामीले सहयोग गर्ने? नेपालको अवस्थालाई अहिले हामीहरूले केही सहयोग गर्नुपर्छ भने केही एउटा उपायहरू छन्?
पहिला कुरो धेरै धन्यवाद छ। म यो कोरोना भाइरसको विषयमा अलिकति कुरा जोड्न चाहन्छु। नेपालको सन्दर्भलाई हेर्ने हो भनेदेखि प्रदीपजी, यो सरकारले 2068 तथ्याङ्क सङ्कलन गर्दा 10वटा धर्मावलम्बीहरू देखिएको छ र 10वटा धर्मावलम्बीहरूमा फरक फरक खालका आस्था, विश्वास र भरोसाहरू मानिसले गर्छन्।
हजुर हजुर हजुर।
र हाम्रो केशब आचार्यजीले जस्तो कोरोना भाइरसलाई चाहिँ को नाम लिएर प्रार्थना गर्नु एउटा स्वाभाविक प्रक्रिया हो र त्यसै गरिकन अन्य धार्मिक समुदायले तपाईँले मिडियामा हेर्नु हो भनेदेखि कतिजनाले कर्नल बजाएर चाहिँ भाइरस जान्छ भनेर बजाइरहेको देखिन्छ, कतिजनाले शङ्ख फुकेर चाहिँ कोरोना चाहिँ हट्छ भनेर भनेको देखिन्छ, कतिले होम लगाएको देखिन्छ। त्यो आफ्नो आफ्नो आस्था अनुसार त्यो सबैले गर्नु स्वाभाविक नै थियो। र यो क्रिस्चियन समुदायमाथि नै एउटा प्रहार गर्ने किसिमले जुन खालको केशब आचार्यजीको चाहिँ पक्राउ भएको छ, यो अवस्थामा नेपालको मण्डलीहरू सबै मिलेर नेपालका मात्रै नभएर विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू मिलेर हामीले नेपालको लागि गर्नुपर्ने भनेको दुई तिनवटा कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। नम्बर एक कुरो, हामी सबै मिलेर हाम्रा दर्शन फरक हुन सक्छ, हाम्रा संस्था फरक हुन सक्छ, हाम्रा चाहिँ विभिन्न सेवकाईहरू फरक हुन सक्छ।
हजुर एकदमै हजुर
अहिले यतिखेर भनेको हामी सबै एक भएर मिलेर प्रार्थना गर्नुपर्छ, नम्बर एक कुरा।
हजुर एकदमै।
दोस्रो कुरो, मानवीय हिसाबले आफ्नो एक मानवीय हिसाबले एकले अर्कालाई के सम्भव हुन्छ, दुई चार पैसा भेटी उठाएर अहिले लकडाउनको अवस्थामा भन्नु त प्रदीपजी, यहाँ नेपालको मण्डलीहरूको अहिले हामी 12,000 भन्दा बढी चर्चहरू छ, 30 लाखभन्दा बढी मानिसहरू छन् भनेर हामी भन्छौँ। तर अहिले पनि भन्नुपर्दाखेरि केही मान्छेहरू मात्रै आर्थिक सम्पन्न छन्, धेरै मान्छेहरू चाहिँ अहिले यो लकडाउनको अवस्थामा काम गरी खानुपर्ने मान्छेहरू छन्। उनीहरूलाई अहिले पनि खानपिनका अभावहरू, बस्नको अभावहरू, यस्ता खालका असुविधाहरू छन्। सम्भव भएसम्म हामीले दुई चार पैसा दिएर पनि हामीले चाहिँ एउटा यो पीडामा चाहिँ एउटाको पीडामा अर्कोले एउटा मलमपट्टि लगाउन सकिन्छ भने तेस्रो कुरा चाहिँ यो कुराहरू सूचनाहरूलाई विभिन्न ठाउँमा पुर्याएर, जस्तो नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घले के गरिरहेको छ भनेर तपाईँको मिडिया मार्फत मलाई लाग्छ विश्वमै रहेका नेपालीहरूले सुन्न पाउनेछन्। त्यसै गरी सूचनाको मार्फत पनि हामीले यो कोरोनाको नेपाल सरकारले दिएका सूचनाहरूलाई कसरी व्यवहारिक रूपमा कार्यान्वयन गराउने भने अरू देशका अभ्यासहरू चाहिँ के के छन् त, जस्तो अमेरिकाको लकडाउनको अभ्यास के छ, त्यसै गरी युरोपका के छ, चाइनाका के छ, यो विभिन्न देशमा विभिन्न मोडलहरूका चाहिँ अभ्यासहरू छन्, जहाँ कि ती अभ्यासहरूले चाहिँ हामी सचेत रहनलाई एउटा चाहिँ सूचनाको आवश्यक पर्दछ, हामीले यसो गर्नुपर्ने रहेछ भनेर ती माध्यमहरूद्वारा पनि हामीले एकले अर्कालाई सहयोग गर्न सक्छौँ।
र म सबैलाई फेरि पनि अन्तमा आह्वान गर्न चाहन्छु प्रदीपजी, तपाईँको मिडिया मार्फत तपाईँलाई धन्यवाद दिँदै हामी सबै मिलेर प्रार्थना गरौँ।
एकदमै।
हाम्रो भरोसा प्रभु मात्रै हो, हाम्रो कुनै पनि हस्पिटल होइन, कुनै पनि डाक्टर होइन। म यही कुरो दोहोऱ्याएर सम्पूर्ण नेपाली भाषी मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि संसारका कुनै पनि हस्पिटलले चाहिँ जीवन दिन सक्दैन। जीवन चाहिँ यीशु ख्रीष्टमा मात्रै छ, परमेश्वरले मात्रै दिन सक्नुहुन्छ र आयु चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ र स्वर्ग र पृथ्वीको मालिक चाहिँ येशू ख्रीष्ट मात्रै हो र यीशुको नाउँमा कुनै कुराले विजय लिन सक्दैन।
आमेन।
त्यसले गर्दाखेरि मर्कुस 16:17 र 18 लाई फेरि दाबी गरेर म अन्तमा विश्वमै रहेका नेपाली भाषी मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई यीशुमा भरोसा गर्न, यीशुमा विश्वास गर्न, यीशुमा नै शरण लिनको लागि म अनुरोध गर्छु। यो कुनै पनि कोरोनाले चाहिँ हामी परमेश्वरका छोराछोरीलाई छुन सक्ने छैन। यीशुको नाउँमाथि हामीले विजय पहिले नै हामीले पाइसकेका छौँ। हामीले हेलचेक्राइ गर्नु हुँदैन, हामीले यतिखेर तपाईँको चाहिँ खेलासी गर्नु हुँदैन। हामी ढुक्क भएर झन् ठुलो स्वरले झन् उत्साहित भएर प्रभुमा हामी भरोसा गरी हामी प्रार्थना गर्नुपर्छ र परमेश्वरले तपाईँ हामी सबैलाई सुरक्षा गर्ने जिम्मा प्रभु येशू आफैको हुनुहुन्छ, प्रभुले लिनुभएको छ। त्यसले गर्दाखेरि म विश्वमै रहेका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु र यो लकडाउन खोलिसकेपछि अब हामी विश्वकै मण्डलीहरू एक भएर नेपालको मण्डलीहरूलाई जबसम्म हामीले नीतिगत व्यवस्था गरेर नीतिगत व्यवस्था गर्छौँ र त्यसलाई नीतिगत व्यवस्था गरेर चाहिँ नेपाली क्रिस्चियनहरूलाई हामीले स्वाभिमान र अधिकार सम्पन्न हामीले बनाउनुपर्छ।
हजुर,
पहिला स्वाभिमान हामी बनाउनुपर्छ र अधिकार सम्पन्न हामीले बनाउनुपर्छ।
एकदमै हजुर।
अधिकार सम्पन्न बनाइसकेपछि अहिले भएका जस्ता सबै खालका चाहिँ क्रिस्चियन समुदायमाथि दुःख दिने, क्रिस्चियन समुदायलाई चाहिँ हेप्ने, आरोप लगाउने, गाली गलौज गर्ने सबै कुराको उत्तर चाहिँ नीतिगत व्यवस्थाले गर्छ, कानुनी व्यवस्थाले गर्छ। र यो गर्नको लागि विश्वकै नेपाली भाषी मण्डलीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हार्दिक आह्वान गर्दछु र परमेश्वरमा भरोसा विश्वास गर्नलाई पनि म आह्वान गर्दछु। र हामी परमेश्वरको छोराछोरीले चाहिँ कुनै पनि भाइरससँग डराउनु पर्दैन। यीशुको नाउँमाथि हामीले पहिले नै विजय पाइसकेका छौँ।
आमेन। एकदमै धन्यवाद तपाईँलाई यो समयको लागिलाई, अनि विशेष गरी नेपालको परिबन्धलाई, नेपालको अहिलेको अवस्थालाई यसरी सबै मिडिया मार्फत सबै देशहरूमा बताइदिनु भएको लागि। अनि हामी अझै पनि तपाईँहरूप्रति विश्वास गर्छौँ, राष्ट्रिय क्रिस्चियन महासङ्घप्रति, जुन पास्टर केशब आचार्य अनि सुर्खेतको तपाईँले दुईटा पास्टरको कुरा गर्नुभयो, अनि नेपालको अरू अवस्थाहरूमा तपाईँहरूले एकदमै हामी भरोसा गर्छौँ, तपाईँहरूले राम्रोसँगले काम गरिराख्नु भएको छ। अनि यसको अपडेटको लागि पनि तपाईँहरूलाई एकदमै धन्यवाद। अनि लामो समय पछाडि तपाईँसँग फेरि गफ पनि गर्न पाएँ, त्यसको लागि पनि धन्यवाद। अनि यो सबै कुराहरू कोरोना भाइरस हट्नेछ अनि पक्कै पनि चाँडै हामी नेपालमा भेट्नेछौँ भन्ने आशा गर्न देखाउन चाहन्छु, किनकि म खासै आउन आँटेको थिएँ यो सालमा, तर आउन सकिनँ, अवस्थाहरू यस्तै भयो। अनि अर्को वर्ष पक्कै पनि भेट्नेछु। अनि यो समयको लागि तपाईँलाई एकदमै धन्यवाद। अन्तिममा केही कुरा नेपालको पास्टरहरूलाई र विभिन्न देशमा छरिएर बसेको नेपाली इसाईहरूलाई अन्तिममा केही छोटो भन्नु छ भने तपाईँलाई यो समय दिन चाहन्छु। अनि म यो जुन अनलाइन कनेक्सनलाई म काट्नेछु।
सर्वप्रथम त प्रदीपजी, तपाईँ र तपाईँको मिडिया अनलाइन ग्रुपलाई धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा म फेरि त्यही कुरो एकचोटि दोहोऱ्याउन चाहन्छु। हामी संसारको कुनै पनि कुनामा भए पनि हाम्रो दर्शन, हाम्रो उद्देश्य, हाम्रो सेवकाई फरक होला। हाम्रो एउटै मात्रै उद्देश्य छ, हामी यीशुको नाउँलाई उचाल्ने र परमेश्वरलाई महिमा दिने।
हजुर, आमेन।
विश्वमै रहेका हामी सबै मण्डलीहरू र क्रिस्चियन सङ्घ संस्थाहरू मिलेर नेपालमा रहेका मण्डलीहरूलाई चाहिँ स्वाभिमान र अधिकार सम्पन्न बनाउनलाई हामी सहकार्य गरौँ।